आज बरु हाम्रो सुकुटी छ कि छैन हौ? बरु सुकुटी छ। अब यता फिसिङ सिजन सुरु हुन लाग्यो होला, त्यही भएर पुरै फिसिङ नेटहरू यहाँ बुन्दैछन्। यो गाउँमा त्यो ठाउँमा यो हाम्रो लामा खाजा घरको सुकुटी। ल साथीहरू, दमौलीको छेउमा बसेर अब सुकुटी खाँदैछौँ। घुम्तीमा है हाम्रो यो माथि ब्रिज बन्न थालेछ हौ फाइनली। कति वर्ष, 40-45 वर्षपछि यो पुलको अब आयु सकियो। त्यहाँ नयाँ राम्रो ठुलो चाक्लो ब्रिज बन्दैछ त्यहाँ, दमौलीको पुल। पिङ खेलिरहेछ ससा
यहाँ पिङ खेलिरहेको छ मजाले।
हाम्रो ससा तर्सिरहेको क्या अघि यसरी पछाडि ट्रक आएको त बुदुक बुदुक यहाँ डह्रो लच्किन्छ नि त, डह्रो बुजुकी हो।
उता सेट भयो क्या अरन नि। फर्स्ट टाइम हो नि लम्फूको।
ए पिङ बाइक भुइँचालो आए जस्तै हुन्छ है। उता नजाए, पछाडि ट्रक आएको छ है, नहल्यो। ओ तर्सी भुइँचालो आए जस्तो हुन्छ है।
जाउँ के जाउँ, यहाँ नबसौँ।
यो चाहिँ हाम्रो एउटा रिचुअल हो नि त। लङ रुट कतै हिँड्ने बेलामा चाहिँ पहिला चाहिँ म कति वर्षसम्म यहीँ आएर रोकेर भनौँ न एकछिन यसो हावा खान्थेँ, यसो यहाँ माथि खोलालाई दर्शन गर्थेँ। अहिले लास्ट एक वर्षदेखि हाम्रो त्यहाँ लामा बाजेको खाजा घर छ, त्यहाँ गएर रुक्ने गर्छु।
लामा बाजे भन्नाले
ऊ त्यहाँ लामा खाजा घर छ कि ऊ त्यहाँ,
अहिले अर्को कता जाने हामी?
तर्सी
मलाई कस्तो होइन कि त्यो खुट्टा पनि भारी भयो नि त, 2 घन्टा अनि त्यो भएर हो कि
गुजुगु हेर अब त्यो गाडी आउँछ, हेर हेर यसले चाहिँ त्यति धक्का गज गर्दैन होला।
त्यो हुन त्यो ठुल्ठुलो गाडीहरूले ट्रकहरूले चाहिँ हल्लाउँछ क्या।
ट्रकहरूले चाहिँ अलिक धक्का।
होला है।
साथीहरू, आजको हाम्रो यहाँ चाहिँ दार्जिलिङको यात्रा हुँदैछ। दार्जिलिङ अब धेरै टाढा छैन, हामी घरबाट निक्लेको ठ्याक्कै 45 मिनट जति भयो। हाम्रो दार्जिलिङको डेस्टिनेसन अर्को आधा घन्टामा पुगिन्छ, त्यति साह्रो आधा घन्टा एक घन्टा त्यति टाढा छैन हौ, यहीँ छ। कस्तो ठुल्ठुलो ट्रक आउँदा लुच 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 भुइँचालो हल्ला चाहिँ हुँदो रहेछ। त्यही रमाइलो लाग्थ्यो। म पहिला पहिला बिहान बिहान भनौँ न काठमाडौँ आउँदा नि यहीँ रुक्थ्यो एकछिन 10-15 मिनट है, यताबाट जाने 10-15 मिनट यहीँ बस्थ्यो। अहिले त उता चौतारो छारी भेटेछ नि त, एक घन्टा जति त्यहाँ बसिरहेको हुन्थ्यो क्या। दमौली बजार, यो मैले हाम्रो यो दमौली बजार चाहिँ खास चाहिँ मैले यो अब यो दमौलीको यो अगाडिको यो फेस बाहेक अरू केही देखेको छैन, भित्रभित्र चाहिँ कहिले गएको छैन। कुनै समय कुनै दिन यसो मौका पायो भने यो बजारको भित्री इलाकातिर पनि यसो डुल्न जानु पर्ला। हिँड्न त यो बाटो हिँडेको कति वर्षौँ वर्ष भयो नि त होइन, तर जहिले पनि यो अगाडिको र यो फेस मात्रै हेरेर गइन्थ्यो है। ओ हिजो अस्ति कहिले यतातिर लफडा परेर थियो दमौली के के मान्छेहरूको होइन, गाडी समितिहरूको लफडा परेर थियो। अहिले ठिक भयो होला क्या होस्। त्यो स्ट्यान्ड लाग्छ, स्ट्यान्ड लाग्छ क्या। मेरो बाइक हल्का अलिकति रेस लुज भयो कि जस्तो लागेर यसो यहाँ चेक गर्नु लाग्यो यहाँ। ठिक छ? ए ल, होइन यसो तारा लुज भयो कि भन्ने जस्तो लागेर थियो। ए ठिक छ ल, ठिक छ। बन्दीपुर जाउला सँगै बसौला क्यामेराले सेल्फी खिच्यौला। ल साथीहरू, हाम्रो दार्जिलिङ जाने द्वार चाहिँ यहाँ आएको छ। हाम्रो साथीभाइले पहिले पत्तो पाइसके के मेरो भन्नुको तात्पर्य के हो भनेर। पहाडकी रानी बन्दीपुर प्रवेशद्वार।
गाडी
यहाँ माथितिर दार्जिलिङको सेट हेर्न जान लागेको कि दार्जिलिङको फिल्म सुटिङ चलिरह नि त। लोकी हाम्रो थोरको लोकीको फिल्म सुटिङ भइरहेछ त्यहाँ। अस्ति मनाङ जाने बेला नि फर्केर आउने बेला एकचोटि माथि गाउँतिर जान्छु भने भनौँ बन्दीपुरतिर एकचोटि छिर्छु भन्ने सोचिरहेको थिएँ, आउने बेला फेरि थाक्यो, त्यति जाने उस पनि भएन है। सो आज चाहिँ एउटा न्यु पनि पाएको। आज फ्राइडेको नाइट, फ्राइडेको दिन पनि परेको। सो यस एक राउन्ड सर हामी ठ्याक्कै यहाँ आउनु बेला कति 1 घन्टामा यहाँसम्म 1 घन्टा भयो। अब यहाँबाट माथि जान त आधी घन्टा नि नलाग्ला नि हो, त्यति साह्रो टाइम लाग्दैन। Let's go. ल साथी यहाँ चाहिँ यसो हल्का कसो रेस नताने जस्तो फिल भइरहेको, तर केही ठिकै छ अरे। भुटु बिस्तार बिस्तार जाउँ। म पहिला पनि एकचोटि त बन्दीपुर त गएको बाइकमा, अहिले त केबल कार पनि आएको रहेछ होइन। अब केबल कारमा जानु त फेरि यहाँसम्म राखेर है, त्यहाँको त्यहाँ नि के केबल कार चढिराख्ने। रोड हुँदा हुँदा हाम्रो रोडको अवलोकन गरौँ न, किन उस गर्ने। जति रोड ट्रिपमा मजा आउँछ त्यसमा केबल कारमा के मजा। हल्का हल्का गर्मी भयो यार। अब चाहिँ चेस्ट गार्ड लाउनु पर्दैन, किनकि त्यो धुलो धुवा लाग्छ भनेर मैले यो लगाइरहेको हो। के अरे बाटो हिँड्ने बेला अलिकति त गर्मी भए पनि यसो जकेट सकेट त लाएर त हिँड्नुपर्छ। जस यो चाहिँ हामी चाहिँ घरबाट ननस्टप हिँडेर गयो भने ननस्टप नरुकिकन गयो भने आधा घन्टा, अब त्यहाँ माथि बन्दीपुर पुग्न कति टाइम लाग्छ, 15-20 मिनट पुग्छ। जस अहिले बाटो नि राम्रै बनेको छ है, त्यो 1.5 घन्टामा ढुक्क आरामसित पुग्दो रहेछ हौ। अब आरामसित रोकी रोकी गए पनि 2 घन्टामा मस्त ढुक्कै पुगिन्छ हौ। त्यही आज हामी चाहिँ घरबाट कति 9:45 बजीतिर निक्लेको थियो, अहिले यहाँ चाहिँ 11:30 भइरहेछ।
11:30 भयो, 10:30 भयो।
भयो होला नि रेस्ट गर्ने भनेर डाइरेक्ट 1.5-2 घन्टासम्म बाइकमा हिँड्दा चाहिँ ढाड दुख्यो, खुट्टा दुख्यो, त्यही भएर बानी एक्सर्साइज गर्नुपर्छ नि।
भोक लाग्यो।
हामी जस्तो एक्सर्साइज गर्दै हिँड्नुपर्छ।
लङ टुरमा त दुख्छ नि।
लङ टुर सङ टुर 2 घन्टाको केही लङ टुर।
त्यो बाइकमा दुख्छ।
त्यहाँ पानी त लिएर हिँड्नुपर्छ,
पानी किन्नु भएन नि त नि।
तर पानी मागेन, पानी माग्नुपर्छ नि। ठिकै बिसाउने एउटा चौतारा मजाको रहेछ।
शीतल पनि छ।
होइन बाटोमा यहाँ बस्ने ठाउँ यसो रेस्ट गर्ने ठाउँ टन्न छ हौ। जङ्गलमा अब सिधो चिसो चिसो ठाउँ हुन्छ हौ। अहिले यतातिर आज अलिक बाक्लो पाइन्ट लाएर आएको। दार्जिलिङ पनि पहाडों की रानी भन्छ, पहाड की रानी बन्दीपुर। हाम्रो बन्दीपुर पनि दार्जिलिङभन्दा केही कम छ त होइन? राम्रो छ नि। हामी चाहिँ यहीँ बन्दीपुरको दार्जिलिङ हेर्न जाँदैछौँ ल साथीहरू। कुनै दिन मौका पऱ्यो हामी दार्जिलिङ पनि जाउँला, सिक्किम जाउँला होइन। त्यहाँ हाम्रो भिडियोहरू दार्जिलिङ सिक्किम त्यतातिरको हाम्रो दाजुभाइहरूले पनि हेर्दा रहेछन् होइन। सो कहिले कहिले यसो ल कमेन्टहरू आइरहेको हुन्छ, खुसी लाग्छ जस जहाँ जे भए पनि होइन। एउटा नेपाली मन भन्ने एउटा हुन्छ नि, जस्तो जे भए पनि अब भूगोलले फरक भए पनि आखिरकार मन त नेपाली गोर्खाली तर यस्तो होइन वन जङ्गल हरियो डाँडा काँडाहरू आनन्द लाग्छ यसो हेर्न चाहिँ। तर इन्डियातिर जे होस् यस्तो भनौँ टुरिस्ट स्पटहरू दह्रो राम्रो मेन्टेन गरेको छ। नैनीताल जाँदाखेरि म कस्तो राम्रो लाग्यो कि उनीहरूको बाटो घाटो पिच पनि यस्तो मोटो मोटो दामी दामी। एटलिस्ट यस्तो टुरिस्ट एट्र्याक्सन पोइन्टहरू चाहिँ नेपाली अब हामी एउटा टुरिज्म कन्ट्री हो नि त, त्यो पनि त्यही भएर पनि मान्छेले यसो चाहिँ अलिकति राम्रो ध्यान चाहिँ गर्नुपर्छ हौ। नेपालीलाई नेपालमै राख्ने कोसिस गर्नुपर्छ, विदेशीहरूलाई घुम्ने नेपालमा ल्याउने कोसिस गर्नुपर्छ हौ। कति अर्काको देशमा गएर हामी आफ्नो पसिना रगत फ्याँक्दै बस्ने। आफ्नो गाउँठाउँ यति राम्रो छ, जे होस् ठाउँ ठाउँ गाउँ गाउँ चाहिँ रोड चाहिँ पुग्नुपर्छ, हल्का चिल्लो चल्लो। त्यसको पछि केही न केही नयाँ आयामहरू नयाँ बाटाहरू खुल्छन् पैसा कमाउने। बन्दीपुर जाउँला सँगै बसौँला। बन्दीपुर आउने बित्तिकै भद्राङ्ग चिप्लियो भने त ऊ त्यहाँ उकालो उठ्या ऊ त्यहाँ यसो त्यो उस रहेछ है, त्यहाँ बाटो सानो त्यो चिप्लो बाटो रहेछ। आउने बित्तिकै भद्राङ्ग पल्टाइयो। हाम्रो यहीँ थियो नि त, यही साइन बोर्ड त थियो नि यहाँ त दार्जिलिङ उस भनेर त्यो उसहरू। अहिले चाहिँ जस ओरिजिनल साइन बोर्ड राखेको रहेछ यतातिर चाहिँ।
यहाँ उस लेखिरहेको नि त अस्ति नै फिल्महरू सुटिङ हुँदाखेरि त्यहाँ दार्जिलिङ भन्ने त दार्जिलिङको साइन बोर्डहरू राखिरहेको थियो नि त। यतातिर नेवारी बस्तीहरू नि त फेरि।
नेवारी बस्तीहरू हो त्यो भने त ठिक छ।
त्यही नेवारी बस्ती टन्न छन् यतातिर पनि।
नेवारी बस्ती हो भने त
अलिक दिनको ठ्याक्कै 12 बजेर पो अलिक टिल्लो भयो है, नत्र यो ठाउँहरू कति राम्रो राम्रो छ है। बेलुका बेलुका अलिक सनसेट हो त्यस्तो बेला आएको भए त अलि मजा आउँछ फेरि। बन्दीपुर
बाह्र सिन्धु यहीँ रहेछ है।
समोसा घर, समोसा समोसा खाने आज बिहान त्यो टन्न खाएर आएको छ।
ओ my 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 के को टन्नै हो नि त्यो चिन्ता बाबु, त्यो नि चिल्लो टन्न त टन्नै हो नि, तर कस्तो चाहिँ मलाई त पिरो पिरो अमिलो पिरो खानु लाग्यो आज मटमटाएर।
चटपट।
त्यस्तो त्यस्तो भन्नु पनि हुन्छ हौ, त्यस्तो छैन होइन, एउटा मोमो भने खानु।
यतातिर जुधौहरू पाउँछ होला नि त होइन।
है जुजु त हो
ए यहाँ चाहिँ फुल फले रहेछ मान्छेहरू यहाँ चाहिँ अलिकति रमाइलो टिकटक सुटिङ चलिरहेछ यतातिर।
त्यही।
अनि पहिला यसो डुल्दै हिँडौँ न, यसो बन्दीपुरको गलियाराहरू यसो चारौँ होइन सर। तर घर ठाउँ चाहिँ कस्तो राम्रो ठाउँ ठाउँ के, घरहरू सबै चिटिक्क चुटुक्क परिरहेको। अहिले दिनको ठ्याक्कै हामी अलिक घाम चर्को भएर अलिक कलर कन्ट्रास्ट घरहरूको उसहरू अहिले नआउन सक्ला। प्यान्ट फाटेको त प्यान्ट त अहिले त लुज लुज पो जस्तो फिल भइरहेछ।
होइन त्यतिको त अब हुन्छ नि, त्यो लड्यो त्यो चाहिँ चिप लुज भइदियो क्या।
भद्राङ्ग चिप्लिरहेको के भए धन्न हेलमेट त फुटेन, क्यामेरा साइडमा समातिरहेको थिएँ, क्यामेरा धन्न बस्यो, फुटेन धन्न।
म नै भत्राङ्ग भइन आयो धन्न क्यामेरा यत्रो महँगो हेलमेट तपाईँलाई ठिकै छ, म त काठमाडौँमा बसे जस्तो पो भयो
काठमाडौँ नेवारी घरहरू छन् त, त्यही भएर पनि
तर यहाँ दामी रहेछ नेवारी घरहरू है।
नेवारी बस्ती बेसी छन् भन्ने सुन्छु म यता। यता ऊ त्यहाँ ऊ त्यतातिर ऊ त्यहाँ ग्राउन्डहरू कता छ त्यता, त्यहाँसम्म पुगेर आउनु यसो डुलेर सुटिङहरू भयो भए त हेर्नु आउँथ्यो, अलि अगाडि आउनुपर्छ। कति छिटो गरेर गएर रहेछ नि त मान्छेहरू। तिम्रो होइन यहाँ बन्दीपुरमा अस्ति नै हलिउडको सुटिङ चलिरहेको थियो नि त।
होइन होइन त्यो भने ए हलिउडको हो।
ल त यो हो यहाँबाट बन्दीपुर गाउँ देखिँदो रहेछ यहाँ। सर हल्का जुम इन गरौँ कस्तो हुन्छ। सानो चुप्लुक्क छ। यहाँबाट ग्रेट वाल छ भने कतातिर रहेछ है? ऊ त्यता त्यो साइडतिर होला है। हाम्रो ससा भात खाने कि खाजा खाने? के भात त भात खानै खोज्दैन, बाहिर चाहिँ भात खानै खोज्दैन है।
ढाका ढाका
किर्तिपुरको डाँडा जस्तो देखेँ है।
सेम चाहिँ किर्तिपुर भने त्यही भएर काठमाडौँ जस्तो देख्यो भने
नेवारी घरहरू भएर हो त
नेवारी घरहरू नि, तर यहाँको राम्रो रहेछ नेवारी घरहरू
राम्रो देखेँ। अस्ति हलिउड फिल्म मान्छेहरू आएर टन्न चिटिक्क पारिदियो नि त यहाँ।
बिस्तारै हिँड्दाखेरि जस्तो
बिस्तारै हिँड्यो अघि जस्तो फुद्रुङ्ग चिप्लो, अघि त्यो चिप्लो बाटो भएर हो क्या, त्यो चाहिँ will चेयरहरूको लागि भन्दै थिएँ।
स्वागत गरिदिएको।
मेन एट्र्याक्सन भनेको एरियो ऱ्याम्प हो क्या। यहाँबाट ऊ त्यहाँसम्म कति मिटर छ? 100-200 मिटरको डिस्टेन्स होला। मेन एट्र्याक्सन बन्दीपुरको यही हो क्या। ना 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 ना। है ऊ त्यतातिर बस्न लाग्यो, त्यता फेरि ठ्याक्कै बाहिर भनौँ यता बन्दीपुरमा यसो बाहिर रोड साइडमा बसेर यसो बन्दीपुरको भाइब लिउँला भनेर भनौँ त्यही हामी चाहिँ यता सिफ्ट भयो कि। त्यता फेरि अलिकति घाम पर्छ अहिले, ठ्याक्कै 12 12:30 बजेको घाम पऱ्यो है। ऊ त्यो सेडतिर जानु लाग्यो, फेरि त्यहाँ मान्छेहरू खाना खाँदै रहेछ। आउनु त अहिले त गइसकेँ, अलिकति बरु अलिकति घाम गएछ भने ऊ त्यतातिर यतातिर बस्नु पर्ला। बन्दीपुर यो चाहिँ हाम्रो सेकेन्ड लट बन्दीपुर। अब हामीलाई यहाँ नजिकको मान्छे हो, आएर बस्नुपर्ने भन्ने छैन। अरूभन्दा नि यहाँ मेरो बुजुर्ग त यो सिउनी उकियो कि त्यो प्यान्टको त्यो व्हिल चेयरको लागि रहेर एउटा त्यो स्लोप बनाएर रहेछ उनीहरूले होइन, त्यो सिँढी साइडमा त्यो स्लोपबाट आएको खुट्टा जुत्ता सातो चिप्ल्यो, त्यहीँ पल्टिरहेको।
यसरी टेढोमा गरेर उस गर्नुपर्छ यो। ए सिलाइदिए हुन्छ।
मलाई माफ गरिदियो।
भन्ने त्यो
तर यो ठाउँ पनि बेलुका बेलुका त साह्रै झिलिमिली दामी देख्छ होला। घरहरूमा त्यस्तै राम्रो कायदाको छ यताबाट सर मेन ग्यालरी भनेकै हुन त यही हो, यति नै है। पुरै नेवारी बस्ती भनेको त खै नेवारीहरूको रेस्टुरेन्टमा एउटा मेनु पनि छैन त। भनेर केही न केही चाहिँ खाऊँला कि भन्ने सोचिरहेको थिएँ। हामी चाहिँ अहिले कहाँ छ है, हिमालयन क्याफे रहेछ यहाँ बसिरहेको। अहिले भयो भने बरु अहिले पछि फर्कने बेला चाहिँ त्यो हाम्रो लामा बाजेको दोकानमा, लामा दाईको दोकानमा बसेर सुकुटी खान जाउँला होइन। यताबाट यसो हर होइन, अहिले भर्खर 12 बजे एकछिनमै पुग्छ, त्यो धेरै टाइम लाग्दैन। आज त हामी डबल सर्ट हो, कोक मगाइरहेको थिएँ तर भएन, अब बाइकमा भरे खाना खाएपछि अलिक झुलुझुलु हुन्छ, थाक्छ होइन।
अबे मै सुतिसकेको थिएँ।
कफीको स्मेल कस्तो आनन्द लाग्छ न,
ओहो कति कडा।
कडा डबल सर्ट कडा नहँदा। हेलो, ल ठिक। आए भाइहरू कहाँबाट? ए दुलेबाट। घाम आएको छ यता त टल्केला, यसरी यसरी खिचौँ बरु। ल thank you, ल ल ल thank you भाइ। ल यहीँ दुलेगौडा रहेछ, नजिकै रहेछ, गुरुङनी बहिनीको घरतिर।
नजिकै हो।
दुलेगौडा हो नि त, गुरुङ बहिनीको घर।
डोले गौडा हो र अरू कहाँ हो पनि होइन, त्यो डोले गौडा होइन कि
अँ दुलेगौडा हो, यहाँबाट खैरेनी उताबाट दुलेगौडा त्यहाँ छ।
अँ छ त्यहीँ हो त नि।
ल
ल यहाँ पनि आइयो, फर्स्ट टाइम आएँ म त।
तर
तपाईँ यहाँ दुई तिनचोटि आइसक्यो हो।
यो चाहिँ मेरो सेकेन्ड टाइम। ल आज चाहिँ डबल सेट गरेर मैले चाहिँ धेरै अगाडि हो, 2012तिर हो।
फर्स्ट टाइम कहिले आउनुभएको हो? कहिले आउनुभएको तपाईँ? मलाई कति घरिघरि यता र उता गरेर हुन्छ। अलिकति चाह म त खानै मन पर्दैन।
ल साथीहरू, अब नेवारी खाना पाएला कि भनेको, नेवारी खाना खोज्थेँ, यता पाएला जस्तो त्यही नर्मल उसो रहेछ यो नै।
ओहो हो, not my type.
pizza के
तितो। ओह
तितो तितो हुन्छ नि, अनि
डबल सर्ट अझ यो त तपाईँको त्यो ठुलो भिनाजुले त सानो सिङ्गल सर्ट पनि सानो भयो एक्सप्रेस।
त्यो एस्प्रेसो, यो अमेरिकानो भने एस्प्रेसो भनेको त तितो तितो मात्रै, डबल सर सिङ्गल हुन्छ।
अँ त्यसमा नि डबल सर्ट अझै।
यसमा त उसमा चाहिँ पानी थपेको हुन्छ नि त, त्यही भएर अमेरिकनहरूलाई तितो भयो भनेर उनीहरूले पानी थपेर खाने बानी भएर अनि इटालियनहरूले अमेरिकानो नाम राखिदिएको अरे कि यो चाहिँ।
अनि मैले पहिला अमेरिकन हो। ओके
ठिकै छ।
निन्द्राले झुलु झुलु भयो।
कफी पिउ भरे अनि बाटोमा भरे फेरि बाइकमा झुलु झुलु भएर बुत्रुङ्ग फेरि डाँडाबाट बुत्रुक्क खसिदियो भने फेरि के गर्ने?
कहाँ म बाइकमै सुतेको थियो नि। होइन म त सुतेको थियो एकछिन नि तपाईँले मलाई उहाँ के बोलेर सस भन्दाखेरि
ए यस्तो डर हुन त निद्रा त म पनि कहिले बाइकमा झुलु झुलु बनाउँछ औडा।
ल मेरो पनि आयो।
औ के तिम्रो त्यो? ल thank you भाइ।
के अरे यो cold coffee आइसक्रिम।
ल
यस्तै हुन्छ अहिले
कोल्ड कफी मगायो, तितो कफी मगाएपछि तितो हुन्न त।
कोल्ड कफी विथ आइसक्रिम होइन, ठिक छ ठिक छ।
ल म चाहिँ आजकल जहाँ गए नि सलाद मगाउने कोसिस गर्छु कि, ग्रिन सलाद ठिकै छ हौ, काँक्रो मुला बेस सलाद हुन्छ हौ होइन। खानाभन्दा अगाडि चाहिँ म सलादबाट स्टार्ट हुन्छ नि मेरो।
ओहो क्या क्लियर आएको।
अनि लाइटिङबाट खिचे पो अनि बल्ल क्लियर आउँछ त।
दामी दामी। अब तपाईँ हो मेरो फोटोग्राफर। खै खै खानु खानु।
एउटा मेनु चाहिँ फिक्स छ त्यो, जहाँ गए पनि म चाहिँ सलाद चाहिँ मगाउन छुटाउँदिनँ सकेसम्म जहाँ पनि।
ओइ
बिर्सिरहेको थियो ठ्याक्कै फेरि याद आइल। अरू खास नखास यो सलादमा खाएर भन्ने सरी जाने क्या। तिम्रो यो कस्तो छ?
मिठो छ, चाख्नु न।
के
त्यसरी होइन यहीँ खानु घोल्नुपर्छ, तितो भयो।
ठिकै, तिम्रो निन्द्रा खुल्छ तितो भएन।
अँ त्यो अनि एउटै हो।
तितो भएन भने तिम्रो गुलियो चक्लेट हो, तिम्रो कफी होइन, चक्लेट
नहसाउनु न।
कफी पनि होला नि त नि।
कफी हो नि, कफी मगाएको मैले।
गुलियो छ, म त गुलियो नखाम्ला भनेर।
कहाँ अनि गुलियो यति नै गुलियो भयो तपाईँलाई? मलाई तितो भनेपछि तपाईँको त एकदम त्यो डबल खाने बानी भएर त्यो
होइन, म त गुलियो छोडिरह नि त अर्को।
भन्दैछु त।
हाम्रो फुपूलाई पनि त्यस्तै हुँदो रहेछ।
कफी ठिक छ। ओ बच्चाहरूको स्कुल छुट्टी भएछ, मेरो नानीको पनि घरमा छुट्टी भर्खर स्कुलबाट फर्किँदै होला है। यहाँ चाहिँ फोटो सेसन चलिरहेछ। हाम्रो ससामा पनि फोटो खिच्न लाउनुपर्छ क्या। ससा फोटो खिच्छौ तिमी पनि? खिच्ने हो फोटो अहिले? टुकुर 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 टुकुर। ए सानो सानो बच्चाहरू स्कुलबाट आयो, लुथुर लुथुर आइरहेछन्। अब एकछिनपछि मेरो नानी पनि फेरि फोन गर्छ हौ, ड्याडी कता हो भनेर फोन गर्छ, लिन आउनु न भन्दै। देखेन भने भरे फोन गरिहाल्छ बच्चाहरू। तेरो हल्का फुल्का खाजा साजा खाने। औ हामीले के पिज्जा मगाएको? चिज पिज्जा हो,
उसकै के भन्थ्यो, चिज पिज्जा पेपरोनी पिज्जा हुनुभएको है यो।
पेपरोनी पिज्जा मगाएको जस्तो लाग्थ्यो है।
सोध्नु त एकचोटि,
छोड्यो अब जे आयो छोड्दैन के के।
यो पेपरोनी त होइन होला नि।
यो नर्मल ठिक छ, टन्न चिज हालेको रहेछ न, अरू ठाउँमा चिज पाउँदैन, यहाँ मस्त चिज भरिएको छ। अह स्मेल आइरहेको क्या। बहिनी हाम्रो यो हाम्रै अर्डर हो, पेपरोनी मगाएको जस्तो लाग्थ्यो। यो के कुन पिज्जा हो? होइन हुन थियो कि यो के हाम्रो के अर्को अर्डर आयो कि भनेर सोध्नलाई मात्रै हो कि। यो चिज
पेपरोनी
ए पेपर ए चिजले लपक चिजले पुरा पिज्जा भरिएन, फेरि पेपरोनी खोइ भनेर भन्ठानिरहेको क्या मजाले।
क्या दामी आएन
ल त यो चाहिँ पेपरोनी पिज्जा रे होइन।
पानी टन्न खाएको त पेट टन्न आयो हुन्थ्यो।
प्लेट चाहिँ अब हात समात्ने खाने। खै त पेपरोनी कता छ त? अता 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 भित्र लुक्या हो कि?
ए ओइ बेबो, म पनि त्यसो भनेको क्या, अथवा अलिक चिसो भएन भनेको।
खै
एकछिन घप्पै हाल्यो नि त ले।
चिज त लपक्कै भएको छ।
पाएको
मान्छे छक्कै पर्छ नि त अब। कहिले कहिले ठाउँहरूमा चिजै किन दिएन भनेर कम्प्लेन हानिरहनुपर्छ। अहिले लपक्क माथि टन्न चिज देख्दा
फेरि चिज पिज्जा जस्तो देखायो।
चिज त ए पेपरोनी भने भित्र लुकेर रहेछ होइन।
दामी दामी
चिज लपक्क आएपछि दामी दामी भनेर।
होइन पो, तर सबै उस लाग्यो। प्लेट त चाहिन्छ भाइ, एउटा प्लेट मगाइदिनु न।
भाइ एउटा एक्स्ट्रा प्लेट दिउँ न है,
सबै चिज चस्मा होला
म यसमै खान्छु। पिज्जा भनेपछि हामीलाई झन् चिज चाहिँ लपक्क होस् भन्ने जस्तो फिल हुन्छ। आजको चिजमा चाहिँ धेरै पछि पिज्जामा यति चिज भएको पिज्जा खानु खाइयो बाहिर।
है। कति बजी देखेको यो पिज्जावाला?
हाल्दा कति धेरै हालेको छ नि त पिज्जा त। ल म त फेरि चिज माथि सबै चिजले छोपेको, फेरि अर्को अर्डर हामीलाई आयो कि भनेर सोधेँ कि भित्रभित्र रहेछ। युट्युबमा बनाउँछु मैले, युट्युबमा हल्का फुल्का भिडियोहरू। हाम्रो हिमाली भ्लग भन्ने छ। ए कहिले कहिले यसो देखिरहेको हुन्छ तेरो चिन्ने मान्छेहरू। ठिक छ, पिज्जा राम्रो छ भाइ।
त्यो कुन चिज होला यो?
मजा पिज्जा नै हो। पिज्जा धेरै पाएको दिल खुस भयो त।
अरू भन्दा नि चिज देखेर कि।
सिधैमेरी अरू ठाउँतिर पिज्जाको चिजको यति उयो देख्न पाइरहेको हुन्न। We are not in Bandipur, we are in the Italy. भर्खर एकजना टिकटकमा हेरेको थिएन, ठ्याक्कै फेरि हामी पनि खाना पनि त्यस्तै मगाइरहेछ क्या।
नेवारी खाना खाउँला भनेको यहाँ त पास्ता के अरे पिज्जा त्यस्तो मगाएर जाने।
भात पिज्जा अनि के थियो?
ठ्याक्कै फेरि टिकटकमा एकजना खैरेको टिकटक हेरेको त भर्खर भर्खर we are not in के अरे Bandipur, we are in Italy के भने जस्तै भनिरहेको थियो।
Italy Bandipur, Italy. We are in Italy.
Spaghetti खाइरहेछ नेपोलिटान।
Après, je me retrouvais, je faisais beaucoup seul parce que j'étais en fait tout le temps décalé avec tout le monde. Je travaillais souvent le week-end je travaillais le soir alors que les gens finissaient leur travail.
तर फर्स्ट टाइम यो त्यो इटालियन त्यो के अरे थर्मेलको ठ्याक्कै सञ्चय कोषको छेउको इटालियन रेस्टुरेन्टमा गएर
Donc ça me laissait du temps. Et ça, c'était jusqu'à
pasta खाँदै, त्यो दिनमा पास्ता त खायो, हामी चाउमिन खाइरहने बानी, त्यतिखेर मासु खोज्दा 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 चाउचाउ सकिसक्यो मतमताएर बाफ्रे
म त
भनौँ त्यो बिना मासुवाला पास्ता मगाएको थिएन बेनाले।
राम्रोसँग मेनु हेर्नु भएन।
Au début de l'été, justement, je sentais que j'avais besoin de gentiment me vider parce que ça me plaisait et tout, mais je sentais il manquait ce côté un peu découverte,
कस्तो ढिट नमरेर खाएपछि मासु खोज्दै बसिरह।
aussi ce que j'avais étudié, ce côté
आजकल भने बान्या त यो पास्ता कस्तो मिठो रहेछ स्वाद त।
मिठो छ,
मलाई पेट डुम्म भयो जस्तो लाग्यो, तर गार्लिक फ्लेभर यताउता होइन,
गार्लिकको फ्लेभर आएको छ क्या, मिठो मजाले बास्ना आयो।
अरिगानो यता सबै कस्तो टक्क। यो पास्ता चाहिँ राम्रो छ,
त्यही भएर मैले भेजवाला मगाएको क्या।
नेपोलिटान इटालियन चाउमिन खाइयो। तर यो पास्ता कस्तो कस्तो मजाको टेस्ट चाहिँ कस्तो राम्रो बनाएको। पार्मेजन चिज त होइन, तर जे भए पनि झन् यसो पार्मेजन चिज भयो त कहाँ पाउने पार्मेजन नेपाल त। पार्मेजन चिज कस्तो मिठो हुन्छ, हुन त याक चिज हालेर है, तर चिजको उयो फ्लेभर चाहिँ स्वाद टेस्ट कस्तो मजा लाग्यो, मिठो लाग्यो।
कस्तो
ल अघिसम्म हामी दार्जिलिङको गल्लीमा घुम्ने भनेर हिँडेको थियौँ, अब हामी इटलीको गल्लीमा हिँडिरहेछ। ठ्याक्कै अघि त्यो मान्छेले इटली भन्ने थियो, मेरो दिमागमा त्यही वर्ड घुमिरहेको के। त्यो सुटिङहरू चाहिँ हिजो अस्ति 2-3 दिन भयो रहेछ, म 3 दिनको लागि मात्रै रहेछ यहाँ, नत्र यहीँ खटर खटर यसो हेर्नुहुन्छ कि भनेर। त बेलुका बेलुका बिहान बेलुका त यो सिनहरू कति मजा, झन् बेलुका त कति आनन्द आउँथ्यो होला हौ। अहिले घामले केही देखिरहेछ नि यता। त खै भिडियो खिच्दा नि घाम चर्केर औडा भएर
रमाइलो लाग्यो अहिले।
रमाइलो लाग्यो।
यहाँ के यहाँ
राम्रो ठाउँ छ नि, त्यहाँ रमाइलो त हुने भइहाल्यो नि।
अझ बस्न पाए त ठिक्क हुन्थ्यो है।
बस्न पाएर के बस्ने अब यहाँ 2 घन्टाको बाटोमा तिमी के बस्छ त?
के पत्ता नै बस्दा त केही जाँदैन, बरु फ्यामिलीसँग त आउने।
अलि टाढो भयो पो बसे जस्तो अलि आनन्द हुन्छ, नजिक नजिक नि के बस्छ।
नहसाउनु न।
ए यहाँ थियो दार्जिलिङ हिल्स भनेर होइन कि म हेरेँ साइनबोर्ड खिच्न लगाएको कि साइनबोर्ड अरूभन्दा नि साइनबोर्डको यसो पारेर छेल पारेर भिडियो खिच्ने हेऱ्यो यो यहाँ दार्जिलिङ लेख्ने हो क्या।
कहाँ छ साइनबोर्ड?
अनि पछि अहिले पछि उसमा
ए पाठा रहेछ छोरो।
अहिले साइनबोर्ड हटिसक्यो, भोलि दार्जिलिङ लेखेर अनि थम्बनेल बनाउनु पर्छ नि त यसो। ल let's go जाऊँ।
त्यही हो तपाईँको।
पल्टेको म यहाँ होइन, उ त्यो माथिको चिप्लेटीमा पल्टेको। अहिले भुत्त आउँदा आउँदा उयो यो हेऱ्यो चिप्लेटीमा पल्ट्या हो, तेरो पाइन्ट फाट्यो धन्दै पुरै भङ्क गरेर यहीँ चिप्ल्यो नि त। यी हेर यहाँ चिप्लेको।
ल उठा।
ल दिनको 12 बजे हामी बन्दीपुरको मेन बजारमा बसेर एक चक्कर लगाएर आइयो, ठिकै छ। हुन्छ नि, एकछिन यहीँ राख्नु, कता राख्नु छ? आज बरु हाम्रो सुकुटी छ कि छैन हौ? बरु सुकुटी छ, पुरै पसिना पसिना भएर बस्नु भयो त। यो गाउँमा त्यो ठाउँमा यो हाम्रो लामा खाजा घरको सुकुटी। ल साथीहरू, अब यो बाटोमा हिँडेपछि सुकुटी नखाने त कुरै भएन।
अच्छा म के हेरेर बसेको?
खाउँछ त अब, खाउ खाउ तिमी पनि।
यो वाला
हो अब यता फिसिङ सिजन सुरु हुन लाग्यो होला, त्यही भएर पुरै फिसिङ नेटहरू यहाँ बुन्दैछन् होइन। अनि भोलि पर्सि यो खोलातिर माथि नदीको असला मार्छन् मान्छेहरू। यो ल
ल
बन्दीपुर यहाँ आधा घन्टामा आइपुग्यो त्यहाँबाट। यहाँ त यहाँबाट त्यहाँ जान चाहिँ अलिक टाइम लाग्छ। त्यस बन्दीपुर चाहिँ बेलुका बेलुका घुमफिर गर्न चाहिँ राम्रो ठाउँ। हामी त अहिले दिनमा आज जाने आज फर्किने हिसाबले गएर हो, नत्र नाइस थिएँ बेलुका बेलुका झिलिमिली दामी देख्थ्यो होला। हामी बन्दीपुर पनि गयो, इटालियन खाना पनि चाख्यो, दमौलीको छेउमा बसेर अब सुकुटी खाँदैछौँ। पास्ता पिज्जाले पेट डुम्मो बनाएर तर पास्ता चाहिँ कस्तो मिठो लागेको छ, गार्लिकको फ्लेभर होइन दामी।
टक्क बनायो
अब एकछिन यहाँ बस्यो भने फेरि पानी परेर फेरि ठटाउँछ हौ। छिटो फटाफट खानुपर्छ, घरमा 5 बजीभन्दा अगाडि पुग्नुपर्छ। भट्ट, यो भट्ट ठिक रहेछ हौ। कुनै कुनै ठाउँमै भट्ट ठुल्ठुलो भट्ट अलिक साह्रो साह्रो हुँदो रहेछ, चबाउने कन्सेप्ट मेरो त सुन्नेर आउँछ कि चबाउँदा। यहाँको सुकुटी खाँदा मिठो छ, त्यही भएर त हरेकचोटि आउँदा यहाँ बसेर खाएर गइरहेको हुन्छ मलाई। सुक्खा ग्रेभीसित चिउरा, फुक्का चिउरा खानु कस्तो मजा आउने क्या। यो भट्ट मसिनो खालको भट्ट रहेछ यो,
साइडबाट खिचेको है ठिक छ नि।
साह्रो भएन। खाऊ धुवा धुवा पानी पर्ला जस्तो लाग्यो। अब
त्यसो नभन न यार, हुन्छ यहाँतिर हो
पानी पर्दैन फेरि बर्बाद हुन्छ हौ। फटाफट खाऊँ अनि चल्दैौँ। यो चाहिँ हाम्रो 300 रुपियाँ प्लेट सुकुटी चिउरा है। यो के अरे लसुन प्याज, प्याजको पत्ता, लसुनको पत्ताहरू योसित खानु कस्तो मिठो छ। कालो बनायो सुकुटी त साह्रो साह्रो नरहेछ।
त मुस्काउनु न साथी,
के अरे
गरिदिन्छ ल्याउ त दामी।
अघि हामी त्यहाँ आउँदा ऊ त्यो पुलमा अघि बस्दा भए गुचुक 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 लचक लचक हाम्रो संसार तर्सेर।
त्यस्तो गलिरहेको थियो नि, खुट्टा पनि गलेको थियो। अनि त्यही माथि यो हल्लेको त बाफ्रे सातो भएपछि त
पिङ खेलेर चाहिँ गुचुक गुचुक भइरहेको थियो।
ठुल्ठुलो गाडी हेर्ने चाहिँ त्यस्तो हुँदो रहेछ है फेरि।
ठुल्ठुलो ट्रकहरूले हराउँछ नि त मजा आयो।
सानो सानोमा त केही नहुँदो रहेछ त्यो चाहिँ।
ठाउँ पनि कस्तो काहीँ मस्त यहाँ बसेर सर खोला हेऱ्यो, ऊ डाँडा हेऱ्यो,
खोला छैन त्यति।
खोला अब बढ्छ नि अलिअलि। त्यहाँ मान्छेहरू यहाँ देखेन, ए यहाँ मान्छेहरू त पुरै त्यो फिसिङको लागि फिसिङ नेट बनाउँदैछन् अर्का।
लागि
ओ ल सुकुटी पनि खायो आज हामी। ल आजको हाम्रो यो फ्राइडे फ्राइडे चाहिँ हाम्रो फ्राइडे फ्राइडे एउटा उस भइरहेछ नि त। अब आजको फ्राइडे हामी बन्दीपुर पुग्यो। यसो मिलेर बाहिर आउटडोर भ्लग बनाउने कोसिस गरे हो क्या। Friday Friday outdoor, Saturday Saturday family night भन्दै
फ्यामिली नाइट भोलि।
एउटा सेड्युल यस्तो हेरेको मान्छेहरूको एउटा सेड्युल रुटिन बनायो भने त्यो राम्रो बेस्ट हो क्या। मान्छे रुटिन भयो भने एउटा सजिलो हुन्छ।
मेरो यो हेर्नु छ भाइ।
त्यही भएर फ्राइडे र स्याटरडेको एउटा सानो फिक्स सेड्युल बनाइराखेको छ मलाई। ल, आजको मेरो खाना सक्यो, बेलुका गएर खाँदिनँ, तर घर गएर एकचोटि एक कप कफी चाहिँ पिउँछु।